बिहानको घामले पनि निस्केको छैन। ल म चाहिँ बिहान हाम्रो काकाको मङ्सिरे गर्नुभयो यहाँ पर भूमि अङ्कलको, अनि मङ्सिरे खाएर तिममा गइयो बाबाको ड्रेसिङको लागि, घाउ ड्रेसिङको लागि। र अहिले आइपुगेर म चाहिँ अब हाम्रो सुटिङ युनिटतिर फर्किँदैछु। हाम्रो आमा पनि तल
नानी मोनमा हाप्याङको
निस्किन आँटेको तल, अब फेरि निम्तो खानु आमाहरू सबैजना तयारी। म चाहिँ पसेर पनि आइसकेँ अनि म चाहिँ अब निस्किनु पऱ्यो।
खाना
बाबु हामीले त टिका लगाएन, पैसा मात्रै राखेको भित्र उठाइगएको थियो। नानी निन्द्राले होला कि केले हो,
बेच्नु
170
100 100 150
क्यान्टी बाबुले दिइहाल्छ त, किन हामीले धेरै दिनु त।
100 150 एउटा मात्रै
जिवाई पछि धेरै फेरि म पनि नपस्नु कि भन्दा क्या, फेरि माथि खबर पठाएको रहेछ आओस् है भनेर,
मलाई यो नि मचाइ।
त्यही भएर होला। ल म चाहिँ निस्किँदैछु अब। हाम्रो दयामा चाहिँ यहाँ पुरा कुलिली है, मङ्सिरे खानु जानु भएन पल्लो घर।
किलीले गएर पनि आएर केही खाएर जाने ठिक परेको।
ल ठिक छ, लु बिस्तारै जानु है दयामा, म पनि निस्केँ। हिउँदा लाग्न थालेपछि निम्तोहरू चाहिँ। ल म चाहिँ यताबाट निस्किनु मलाई घट्टे लोभेको बाटो आज धेरै भयो नहिँडेको, माथिबाट मात्रै उतापट्टिबाट आज निस्किनु पऱ्यो। उकालो बाटो कस्तो छ, जहिले पनि रोडको बाटो, आज चाहिँ यसो उकालो हिँडौँ हिँडौँ। अनिल दाईको घर तेर्सो आइपुग्यो। म चाहिँ अहिले घट्टे खोला आइपुगेँ, बिस्तारै हिँड्दैछु म चाहिँ। अनि निस्किनु पर्यो बिस्तारै भनेर, अल्छी पनि लाग्दैछ। उकालो हिँड्नु पनि झन् है, उकालोको बाटो नै आइयो, बिस्तारै जाने हो। अनि पुगेर खाजा खाने बेला हुन्छ होला, 1 बजे छ ठ्याक्कै। लोभे पनि मान्छे नै छैन जस्तो देखिँदैछ सबै। खेती गर्नु पनि छोड्यो। चिराइतो बारीहरू त सबै झरै झर। बाटो मयौँ कुहिरोले ढाकेछ। टक्कै जङ्गल पुरै। पुरानो बाटो भने यस्तो भइगयो। ल म चाहिँ भूमि अङ्कलको गोठमुनि आइपुगेँ। फार्ममुनि कालो पसिना यसरी चस्मा नै धमिलो हुने गरी। हैट लोभे धम्की त। ल म चाहिँ भूमि फार्म हाउस आइपुगेँ। अङ्कलहरू चाहिँ तल घर सफा गर्नुहुँदैछ अहिले, यता हुनुहुन्न।
कसैतिर आँखा जुधाउन नसक्ने भएको।
मैले नोबल अडियो सुन्दै निस्किँदैछु उकालोमा फोन बजाएर। ल यहाँबाट चाहिँ म हिँड्ने, पानी खाउँ कि नखाउँ सास बढेको बेला। ल म चाहिँ अब हाम्रो क्याम्प आइपुग्न आँटेँ। यहाँ चाहिँ साथीहरूले नि भिडियो गर्दै होला आज। म चाहिँ हिजोदेखि झरेको खास गरी, तर अहिले निस्किँदैछु बिहान उता भूमि अङ्कललाई पनि सघाइयो। दिउँसो बाबुलाई तिमा पुऱ्याएर आउँदा यत्रो टाइम भयो। अब चाहिँ म भिडियोलाई चाहिँ टुङ्गाउँछु। हिजो बेलुकादेखि आजसम्मको बिहान चाहिँ अब म व्यस्त भएको कारण भिडियो बनाउनु पाइनँ, क्षमा प्रार्थी चाहन्छु भन्दै म चाहिँ हाम्रो सुटिङ स्पट आइपुगेँ। अब चाहिँ बिदा हुन चाहन्छु। हस् त, फेरि अर्को भिडियोमा आउने नै छु।
रातिको पिउराको हेर, भुँडीमा पसिसक्यो, हेर्न मन लागिरहेको छ। दटुवा
दट्टुवा
दटुवा
हिजोको नाइट सुटले दटुवा हो सबै दटुवा
त्यो त अलिक तगडा भयो।
नाइट सुटले हो दटुवा सबैजना। ल जाउँ बिस्तारै दटुवा गर्नु, अब बसेर नि हुँदैन। दटुवा चाबी लगाइराखौँ है। दटुवा जमरपन टुवा गरेर जाने हो अब चाहिँ।
खोलातिर डुबिने बनाउन।
पौडी खेल्न त आइछैन हौ, पौडी खेल्न त आइछैन।
आफ्नो आफ्नो परिवारको हौ, हाम्रो त हाम्रो भइहाल्छ है। फेरि त
दिउँसोको सुट छ फेरि, नयाँ एड्रेस चाहिन्छ।
सकिन त हामी कहाँ खिच्ने होला नि, खिच्ने ठाउँ पनि हेर्नु पर्यो त नि।
त्यही त
यहाँ बस्नुहुन्छ, यहाँ पनि खोलामा हिँड्ने
अस्ति
मन्टरले भने अनि के गरेको नि
सालगाईको साथी
नभौसी दुःख
ढाडेर कुटेर मरेको भयो।
कहाँ जाने?
यही हो।
सानो आउन एकछिन ढुङ्गामा
ए
जाउँ पारे हामीले।
ल सँगै
आज चाहिँ हामी ढिलो सुट थालेको छौँ। हिजो नाइट सिन गरियो प्युराको, प्युरा हन्टिङको। अनि आज चाहिँ अहिले 11 बजी होला है, 11 बजी सुरु गर्दैछौँ यहाँ सुटिङ स्पोट आइपुगेर।
बजाउ।
प्युरा टप्पीको भुइँभित्र पसिसक्यौँ। अब यता फोटोमा हेऱ्यो भने
दामी दामी। हेलो नमस्कार नमस्कार नमस्कार।
भयो। ए कान्छे रानी पर्को डाँडै डाँडा हल्लायो, माया गर्ने मायालु कान्छे चिन्न खोज्दा बेउतै जुरायो भनेर नभन्नु। माटो माता र सोधेर छेमा गएर उनको माङ गर्ने यो ढुक्काएर है। पर्यो क्यामेरा ढोग्ने। ल सेवा है, नमस्ते।
नमस्कार नमस्कार।
ल भाइ,
यहीँ छ भन न।
ओ भाइ, भाइ गर्दैन यो।
जाऊ पारी
हामी यता सुपारी हेत्तेरिका शैली रिमै तेत्तेरिका शैली रिमै म त ढले ढली गीत गाउने अघिको।
बजाउँदै
ए आन्टीको आनैमा, ए आन्टीको आन तल
ए रातोमा छिरायो नि त। मलाई यो जाँडको छोरा उखालेको यो चाहिँ गर्नु पनि अर्को गरेको क्या मैले। मलाई कोराल कराउनु भयो।
रन्डी खमान्ने भेट्नुहोस् है।
भयो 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 आयो।
हिँड मेरो भाइ।
मेरो भाइ हेर्न यार, केटा के छ ब्रो, हेर्न नि यार।
ए रात पो पर्दो रहेछ यो चस्मा लगाएको क्या।
अब चाहिँ पुरा सुट भइरहेछ हाम्रो
उहाँबाट माथि देखिने भयो क्या दर्शकलाई होइन।
छाँगा सुटिङ करिब करिब अब सक्नु सक्नु लागिसक्यो, अलिकति सर्टहरू बाँकी छ।
कालोमा त्यहाँ त चिप्लो हुन्छ।
कत्रो सिप्लो हो माछाले ढुङ्गाहरू। मलाई यहाँ खुट्टा सिरिङ सिरिङ गरेर पारी हेरेर देखेँ, मेरो खुट्टा पो सिरिङ सिरिङ झन् साह्रो खुट्टा। त्यहाँको चाहिँ सर्ट चाहिँ लियो फ्रीको, फ्रीको राम्रै थियो त
के देखेँ माथि रुखले छलिहालेको थियो, ऊ त्यसले हाल्यो दिइहाल्यो।
हो।
तल चाहिँ राम्रै देखिने के, तलबाट चाहिँ मास्टर निस्केको चाहिँ माथि ऊ त्यसै छलिहालेको थियो।
ए
अनि अहिलेको ठिक छ,
अहिलेको जतिकै दामी छ। अगाडि अब गो
पाँचजनाको
पाँचजनाको अब पाँचजनाको गर्ने अब
माथि आएको
घाँस
त्यो राको त अब आइसक्यो त, कहिले जाने हो?
त्यहाँ उसलाई भनिराख्नुपर्छ कि भयो भूमि अङ्कल।
पानी
11, 12, 13, 14, 15 4 दिन पछि 5 दिन भोलि
अब बुढो अब बुढो आएपछि गर्नुपर्छ। कोइसले बेचेको होइन
मलाई त
किन्छ
सूर्य पनि आइपुगेछ। ल
उनीहरूको ओछ्यानमा थियो भित्र।
जाउँ है।
अनि
ल सूर्य भाइ पनि आइपुगेछ, अब सजिलो नै भयो।
भैँसीहरू बसेको भए चाहिँ त्यस्तो हुन्थ्यो।
नकल है टिकटकमा, टिकटकको लागि। वासी आउँदैछ नि माछा मार्नु बसेर माछा।
यसरी बाटो सुत्न हुँदैन।
अगाडि झार्नु त, अगाडि झार्नु त हो त चाहिँ। ए कसम हान्नु आउने मान्छे जस्तो त हिँड्दैछ त, हान्ने गोरु जत्तिकै।
के जस्तो? आयो।
पाण्डे की छोरी हजुर के यहाँ अघि रागेर हानेको पाण्डेको छोरी तपाईँ हजुर। ल
गाईलाई चराउँदै ला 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 जाउँ है। खुकुरी भिरो भने अर्कै सोच हुन्छ नि त त्यहाँ।
यो त भिडिरहन्छ जहिले
अस्ति भिरेको थियो, कुट्नु जाँदा भिरेको थिएन नि। जहिले हुन्छ नि।
काट्नु खोजे जस्तो।
कहाँ हो?
रक्सी भर्नु भएको तपाईँहरूले
रक्सी हो यो, रक्सी दिदी, रक्सी
रक्सी पानी
स्यालले खाने रक्सी हो क्या यो।
रक्सी खाएर माया दिदीलाई के कुरा लाउने हो? रक्सी खानेलाई गनाउँछ, गनाउँदैन त यो पानीमा यस्तो बोतलमा हालेपछि गनाउँछ क्या पानी खाँदा, खाइ पनि नखाइ पनि।
घाँटी तन्कियो
हजुर, चिसो चिसो खाएको कति चिसो छ।
सेफ्टी दिदी, घाँटी तन्कियो पानी खाँदा, पानी खाँदा घाँटी तन्कियो क्या, सुन्नै हुन्न रहेछ।
चिसो छ क्या पानी।
यस्तो भयो।
तन्क्यो तन्क्यो।
सल बुढो सुतेर सेन्टी फ्ल्याट। ल अर्को पनि अब पसो है,
म त गएको छैन, म त साथी दिन आएको हुन्छ नि म चाहिँ ल।
नाइट सुटिङ भयो नि त हिजो होइन, त्यही भएर अब एक परन जाउँला
हामी एकपल्ट जाउँ है छोरा ल।
हामी, एक परन जाउँला।
छोरा बिहान उठ्दा के हुँदैन, घामहरू के निङ्गा झम झम हेर्नु।
केमा बोक्नुहुन्छ त?
अब के
हो बक
डरेको
ल सूर्य, उसलाई नाम्लो ल्याइदेऊ न त, यतिकै बोक्नुहुन्छ, नाम्लो लाएर ल्याउनु त।
बसिराख्नु भएको हुन्छ के भन्नु?
मायादी त्यतिकै बोक्नुहुन्न नि, नाम्लो लाउन त।
हजुर, नाम्लो लाउन यहाँ डोरी लाएर यसरी क्या, यहाँ डोरी लाएर यसरी बोक्छु नि त। स्याल दाजु नमस्कार, के गर्नु हुँदैछ?
नमस्कार नमस्कार नमस्कार।
अस्ति केटाहरूले निकै रामधुलाई गरेछन्, यसो माफ माग भनेर ल्याएको।
के फर्काउनु
मलाई चाहिँ किन भन्नुभएको?
अरे क्या रक्सी सुनेको।
रक्सी के।
रामधुलाई गरेका रहेछन्, अब माफ माग्नु है भनेर ल्याएको।
डान्स पो हान्नुभयो कि होइन भनेको त।
ए भयो भयो। अब चाहिँ
अनि त्यहाँबाट कहिल्यै बस्दिनँ, मेरो मोबाइल काटिदिन्छु रामले।
के साह्रो सुतेका हो भाइ बहिनीहरू, उठाउ यहाँ सुटिङ गर्न।
म लाइभ बस्छु, रामले राम्रोसित हाल्छु भन्यो भने बस्यो भने त्यहाँदेखि गेम खेलौँ कि खेलौँ, उसले गेम खेलौँ कि खेलौँ भनेर कि गेम खेल्यो भने हराइदिउँ भनेर कसिएको त्यो केटा त भागो, गेमै खेलेन है भन्छ।
अब यहाँ सूर्य भाइ गाइज यहाँ आगो बलिरहेको छ। यहाँ यी सबै भाइहरू, माया दिदी।
हामी चाहिँ यहाँनिर अहिले सुटिङ सक्यौँ, घाम पनि डुब्नु लागिसक्यो। अब चाहिँ जाने हो उता खाजा खानु जाने। र त्यसपछि उमेशकोमा होइन, उमेशकोमा जाने हो अब सुटिङको लागि। टोलीहरू त हिँडिसकेछ त। है टोली हो पर्ख है, पर्ख पर्ख टोली हो, म पनि त आउला। खोक्लिहाङको गर्लफ्रेन्ड चाहिँ यता हिँड्दैछ भन्नुपर्छ कि क्या हो? चन्द्र दी?
म होइन हौ, गर्लफ्रेन्ड होइन,
ए
मेरो भाइ हो।
ए तपाईँको भाइ पो।
गर्लफ्रेन्ड मेरो गर्लफ्रेन्डै छैन।
के पो यो आँखा लायो भने म त्यसको आँखा झिकेर गुच्चा खेलिदिन्छु। रक्सी बोक्नुभयो?
दिदी जानु भएन?
खोज्दैछ अब घाम ल रक्सी बोकेर हिँडेको।
के गरेको?
त्यो पुरै चाहिँ
चिउरा फाक्काको त चाउचाउ।
म त पकाएर खानु पर्यो। आएर
छ कि छैन अरू? स्याल काका पनि छ।
आलु खानु के हो? 1 र 2 छ कि उसमा ल उनीहरूलाई 50-50 को दिन्न ल। अनि डाटा तान्नलाई आज
आमै पनि अब त्यत्रो भरतपुरमा 100 रुपियाँ पर्छ, एउटा 100 रुपियाँ चार्ज।
110 रुपियाँ हो।
अब
110 रुपियाँ।
110 रुपियाँ।
अलि महँगो पर्छ लिएको 20 दिन भयो आमै भनेर 10 रुपियाँ भन्दै।
ल हुन्छ
बुढी मान्छे भनेर।
हुन्छ। अनि के चाउचाउ खानु ठिक पर्नु भएको?
होइन, चामले भात रहेछ।
काँचै
चामले भात रहेछ बेला के हेर्न अब।
छोडो चाम्रे भात पाएको होला नि त्यो त हो कि
हालत हेर्दा पनि त म त हाँस मात्रै उठ्छ।
गोली नाथे त यतिकै।
हामी चाहिँ चिउरा अनि चाउचाउ खाजा आज चाहिँ।
गोली लगायो त शहीद भइहाल्यो नि।
काका तपाईँ भेटाइन गोली तोमा दानामा
के भनिरहेको छ?
भोटेको यहाँ मिश्रित प्रणालीमा हाम्रो चाहिँ अब खाजा खाइँदैछ। त्यो हाम्रो चाहिँ छिटो मिठो खाना हो क्या। यो पानी हाल्ने झमझम झम पानी पनि खाने हो, चाउचाउ पनि खाने हो क्या।
यो गेडा के भएछ त? गेडा बनाउने गेडा
सक्यो त नि, छैन त तपाईँ नि।
गेडा कस्तो मजाले पाकेको छ हेर त।
बुढी खानु
साथै यहाँ।